अब अलिकति डकुमेन्ट नभएका मान्छेहरू धेरै निराश भएको, ओहो के हुन्छ अब त ट्रम्पले पठाइदिन्छन् होला, हामी त फर्किनुपर्छ होला, बर्बादै हुने भयो, हाम्रो लगानी डुब्ने भयो, आया भर्खर भर्खर भएको छ, धेरै भएको छैन, यतातिर कुनै त्यस्तो आधिकारिक डकुमेन्ट पनि केही छैन, गाह्रो हुने भयो भनेर एकदमै त्यस्ता निराश हुने मान्छेहरू पनि देखिरहेको छु मैले। जेलभित्र भएका मान्छेहरूको पनि मलाई धेरै मेसेज आइरहेको छ हिजो आज होइन, के हुन्छ कस्तो हुन्छ भन्नुभएको छ। Hello guys, what's up, welcome to my back another vlog. के छ साथीहरू, I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। कस्तो छ, चिसो एकदम बढ्ने क्रममा छ होला है, कस्तो छ हजुरहरूतिर? अनि मेरो भिडियो हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्छ मेरो भिडियो हजुरहरूलाई त्यो पनि लेख्नु होला है। किनभने मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु, हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ अथवा चाहिँ तपाईँहरू यतातिर कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेख्नु होला। र मेरो भिडियोमा केही त्यस्ता गल्ती कमजोरीहरू पनि हुन सक्छन् होइन। मैले सबै एकदमै बोल्नेमा पर्फेक्ट छु, एकदमै पुरानो म भिडियो बनाउने मान्छे हो भन्दिनँ, म चाहिँ भर्खर भर्खर मैले स्टार्टिङ गरेको, त्यस कारणले गर्दा केही गल्ती कमजोरी पनि हुन सक्छन्, त्यसलाई चाहिँ हजुरहरूले स्वीकार्नु होला र त्यस्ता गल्ती कमजोरीहरूलाई बरु मेसेज गर्नुहोस् या कमेन्ट गर्नुहोस्, केही फरक पर्दैन। म चाहिँ त्यसलाई चाहिँ सुधारेर त्योबाट अझै राम्रो पाठ सिकेर म चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछु है साथीहरू। आज मैले यो भिडियो चाहिँ धेरै साथीहरूको रिक्वेस्टलाई मध्यनजर गर्दै उहाँको अनुरोधलाई चाहिँ स्वीकार्दै बनाउँदैछु खास है। धेरै साथीहरू मलाई चाहिँ के हुन्छ कसो हुन्छ होइन, अब अमेरिका भएका मान्छेहरू त्यहीँ भएका मान्छेहरूलाई के हुन्छ कसो हुन्छ, कसरी बस्ने अथवा चाहिँ हामीले कस्तो बाटो रोज्यौँ अथवा चाहिँ हामीले कुन कानुनी प्रक्रियाबाट गयौँ भने हामी चाहिँ बच्न सक्छौँ भनेर मलाई धेरै साथीहरू सोध्ने गर्नुभएको हुन्छ। हुन त म त्यस्तो कुनै यहाँको कानुनी सल्लाहकार अथवा चाहिँ त्यस्तो कुनै लयर होइन, तर चाहिँ मैले जानेको बुझेको अथवा चाहिँ यतातिरको सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ यतातिरको समाचार स्रोतहरूबाट अथवा चाहिँ यतातिरका त्यस्ता काम गर्ने व्यक्तिहरूबाट केही कुराहरू बुझेर, केही कुराहरू जानेर, केही कुराहरू सोधेर मैले हजुरहरूलाई सेयर गर्न खोजिरहेको छु यो कुरा है। अमेरिकामा आइसकेका तर चाहिँ अब यो ठाउँमा ग्रिन कार्ड नभएका विशेष गरी होइन, अनि भएका मान्छेहरूलाई के हुन्छ भनेर एकदमै मलाई धेरै सोध्नु भएको हुन्छ। उता नेपालदेखि पनि सोध्नु भएको हुन्छ, मेरो आफन्त यस्तो ठाउँमा हुनुहुन्छ, मेरो घरकै परिवारकै मान्छे त्यो ठाउँमा हुनुहुन्छ, अब के हुन्छ उहाँलाई कस्तो हुन्छ भनेर एकदमै धेरै सोधिराख्नु भएको हुन्छ होइन। त्यस कारणले गर्दा पनि मैले तपाईँहरूको अनुरोध र तपाईँहरूलाई पनि केही कुरा जानकारी होस् होइन। मान्छेले कसैले केही भनेका छन्, कसैले केही भनेका छन्, एकदमै हो हल्ला मचिरहेको छ है खास हिजो आज होइन। एकदमै हुने कुराहरू पनि छ, नहुने कुराहरू पनि भनेका छन्। अब अलिकति डकुमेन्ट नभएका मान्छेहरू धेरै निराश भएको, ओहो के हुन्छ अब त ट्रम्पले पठाइदिन्छन् होला, हामी त फर्किनुपर्छ होला, बर्बादै हुने भयो, हाम्रो लगानी डुब्ने भयो, आया भर्खर भर्खर भएको छ, धेरै भएको छैन, यतातिर कुनै त्यस्तो आधिकारिक डकुमेन्ट पनि केही छैन, गाह्रो हुने भयो भनेर एकदमै त्यस्ता निराश हुने मान्छेहरू पनि देखिरहेको छु मैले, र निराश बनाउने मान्छेहरू पनि देखिरहेको छु है। फेरि मलाई फेरि निराश बनाउने मान्छेहरूले गाली गर्नु होला, निराश बनाउने फेरि हाम्रै नेपाली दाजुभाइहरू अथवा चाहिँ हाम्रै नेपाली सोसाइटीका मान्छेहरूले सायद यो ठाउँमा चाहिँ अलि त्यो विषयमा धेरै पोजिटिभ भन्दा पनि नेगेटिभ वेतिर अथवा चाहिँ नेगेटिभ कुराहरू धेरै देखाएको देखेँ मैले होइन। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँहरू पहिलो कुरा त त्यस्तो अवस्थामा हुनुहुन्छ अथवा चाहिँ त्यो प्रक्रियामा हुनुहुन्छ, तपाईँहरूसँग त्यस्तो केही छैन अथवा चाहिँ तपाईँ त्यो प्रक्रियामै हुनुहुन्छ भने तपाईँहरू नडराउनु होला। मैले तपाईँलाई पहिलो सुझाव चाहिँ यही दिन्छु होइन। अब तपाईँहरू भर्खर भर्खर आउनु भएको छ, विशेष गरी मैले यो कुरा चाहिँ कसलाई भन्न खोजेको हो त भन्दाखेरि जुन पैसा तिरेर आउने अथवा चाहिँ तल्लो बाटो भनिन्छ होइन, हाम्रो बोलीचालीको भाषामा, त्यो तल्लो बाटो आउने दाजुभाइ दिदीबहिनीहरू यो ठाउँमा आइसक्नु भएकाले र तपाईँहरूले यदि यतातिरको कानुनी प्रक्रियामा अथवा चाहिँ यतातिरको इमिग्रेसनमा तपाईँ चाहिँ जोइन हुनुभएको छैन भने तपाईँहरू तत्कालै जोइन भइहाल्नु होला। मैले तपाईँलाई पहिलो सुझाव चाहिँ यही दिन्छु। यहाँको कानुनी सल्लाहकार अथवा चाहिँ त्यस्ता काम गर्ने कुनै के हो कानुनी सल्लाहकार अथवा चाहिँ यतातिरको काम गर्ने त्यस्ता संस्थाहरू अथवा चाहिँ त्यस्ता मान्छेहरू छन्, तिनी मान्छेहरूसँग तपाईँले सरसल्लाह लिनुहोस्। सबैभन्दा पहिलो कुरा। अरूको भिडियो यो हालानो फलानु दुनियाँदार भनिरहेछन्, यिनी कसैको पछि नलाग्नुहोस्। म तपाईँलाई यही सुझाव दिन्छु, उनीहरूसँग तपाईँहरूले कानुनी सल्लाहकारसँग सल्लाह लिनुहोस् है। अनि तपाईँले यदि असाइलम गर्ने भन्छ होइन, असाइलम गर्नु भएको छ भने ठिक छ, तपाईँको प्रक्रियामै छ, अब भइरह होला। यदि तपाईँले त्यो सिस्टममा जानु भएको छैन अथवा त्यो गर्नु भएको छैन भने तपाईँले तत्कालै त्यो गर्नुहोस्, त्यसमा तपाईँ जोइन भइहाल्नुहोस् है। किनभने तपाईँहरूसँग यदि सानो भए पनि एउटा डकुमेन्ट भयो भने छुट्टै आधार हुन्छ होइन। यतातिरको कानुनको अन्डरमा तपाईँ रहनु भएको छ नि त कमसेकम होइन। अब कानुनकै अन्डरमा नरहेर आफ्नै तालले हिँडे जस्तो हुन्छ है खास। तपाईँहरू त्यो प्रक्रियामा जानु भएन भने यतातिरको कानुनले खास त्यसरी बुझ्छ, यतातिरको सरकारले खास त्यसरी तपाईँहरूलाई चाहिँ जज गर्न सक्छ कि होइन। मैले पहिलो सुझाव तपाईँहरूलाई के दिन्छु त भन्दाखेरि तपाईँहरू त्यस्तो प्रक्रियामा जानु भएको छैन, तपाईँहरूले असाइलम गर्नु भएको छैन भने असाइलम गरिहाल्नुहोस् है। यो एउटा भयो। अनि अर्को कुरा के छ त भन्दाखेरि अब तपाईँहरू काम गर्नुहुन्छ होइन, तपाईँहरूसँग वर्क पर्मिट आइसकेको छ, त्यसबाट चाहिँ तपाईँहरूले त्यो किसिमको एउटा डकुमेन्ट पाइसक्नु भएको छ भने तपाईँले ट्याक्समा काम गरिराख्नु भयो होला होइन। ट्याक्समा काम गर्दै गर्दाखेरि एकदमै सजग भएर काम गर्नुहोस् है। तपाईँहरू स्टोरतिर काम गर्नुहुन्छ भने अब थाहा पाउनु होला स्टोरतिरका रुलहरू के हुन्छ कस्तो हुन्छ होइन। अनि त्यसपछि अरू अरू कुनै कम्पनीतिर अथवा चाहिँ अरू ठाउँतिर अरू क्षेत्रतिर काम गर्नुहुन्छ भने त्यतातिर पनि थाहा पाउनु होला के गर्नुपर्छ के गर्नु हुँदैन, के गरेपछि त्यहाँ चाहिँ कानुन विपरीत भन्छ अथवा चाहिँ कानुन विपरीत मान्छ भनेर तपाईँले त्यो पनि बुझ्नुभयो होला होइन। हो त्यो तपाईँ जुन क्षेत्रमा मैले तपाईँलाई भन्नु खोजेको के हो भन्दाखेरि जुन क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँहरू एकदमै सेक्योर भएर काम गर्नुहोस् है। त्यहाँ लापरवाही नगर्नुहोस्, लापरवाही गर्दै नगर्नुहोस् तपाईँहरू। त्यहाँ चाहिँ के हुन्छ जस्तै अब तपाईँहरू जुन ठाउँमा काम गर्नुहुन्छ नि हो त्यो क्षेत्रमा बुझ्नुहोस्, तपाईँले अलिकति बुझ्नुहोस् तपाईँले कुन क्षेत्रमा काम गर्नुहुन्छ त्यही क्षेत्रमा यस्तो गरे के हुन्छ उस्तो गरे के हुन्छ, अथवा चाहिँ हामीले गल्ती केलाई मान्छ अथवा चाहिँ हामीले गल्ती गर्नु नहुने कुराहरू के हुन् भनेर अलिकति बुझ्दा राम्रो है। किनभने तपाईँले काम गरिरहेको क्षेत्रमा तपाईँहरूले यहाँको कानुन अथवा चाहिँ अहिलेको अवस्थामा मात्रै नभएर तपाईँले यो कुरा त सधैँ बुझ्यो भने त्यति धेरै फरक पर्दैन, किनभने आफूले काम गर्ने क्षेत्रमा जस बुझेकै राम्रो है। मैले तपाईँलाई दोस्रो सल्लाह सुझाव चाहिँ त्यो दिएँ। यहाँ आएका वर्क पर्मिट भइसकेका काम गरिरहेका मान्छेहरूलाई मैले त्यो सल्लाह दिएँ। र तपाईँहरूले ट्याक्स तिरिराख्नु भयो होला, ट्याक्स त्यो नर्मल्ली कन्टिन्यू गर्नुभयो होला, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् है। अनि अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको के छ त भन्दाखेरि तपाईँहरू कुनै पनि क्राइममा इन्भल्भ नहुनुहोस्। हेर्नुहोस् है, यतातिरको सरकारले हामीले एक किसिमको हल्लामा गइरहेछौँ, एक किसिमको हल्ला भइरहेछ है खास होइन। पठाउँछ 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 भन्छन्। अमेरिकामा तपाईँलाई थाहा छ कस्ता मान्छेहरू छन्, विश्वका यहाँ चाहिँ धेरै मान्छेहरू पेट पाल्नको लागि आफू बाँच्नको लागि आएका छन् अरू अरू देशबाट। तिनी मान्छेहरूले के गरेका छन् त भन्दा यो ठाउँको सरकारलाई अथवा यो देशलाई न ट्याक्स तिरेका छन्, न यो ठाउँको सरकारलाई तिनीहरूले सुख दिएका छन् के, दुःखै दिएका छन् कि तिनीहरूले खास। अब क्राइममा इन्भल्भ हुन्छन्, कतै गोली चलाइदिन्छन्, कतै केही गरिदिन्छन्, कतै केही गरिदिन्छन्। अनि तिनीहरूले चाहिँ न यो देशका उनीहरू नागरिक हुने हेर्नुहोस् होइन, उनीहरूले न यो देशलाई चाहिँ केही सपोर्ट गरेका छन्, फेरि तिनीहरूले दुःख दिन्छन्। भनेपछि डोनाल्ड ट्रम्पले यदि पठाउनु भयो भने हो त्यस्ता मान्छेहरूलाई पहिला पठाउनुहुन्छ, तिनी मान्छेहरू जान्छन् यो देशबाट पहिला। त्यस कारणले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भने मैले सबै भिडियोमा यो भनिरहेको छु, तपाईँहरू कुनै पनि क्राइममा चाहिँ इन्भल्भ नहुनुहोस् हेर्नुहोस् है, कुनै पनि क्राइममा इन्भल्भ नहुनुहोस्। क्राइम भन्नाले ठुलै मान्छे मारेपछि मात्रै क्राइम हुन्छ भन्ने पनि होइन। मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा पनि भनेको छु, तपाईँ सामान्य घटनाहरू पनि अब कहिलेकाहीँ मिस्टेक भएर अथवा चाहिँ त्यस्तो नचाहँदा नचाहँदै अथवा चाहिँ आफूले एकदम त्यो गल्ती नदोहोरोस् भनेर सोच्दा सोच्दै यदि हुन्छ भने फरक कुरा हो होइन। तर चाहिँ केयरलेस नगर्नुहोस् होइन। यहाँ के देखिन्छ भन्दा केयरलेस है भइरहेछ के हुन्छ र होइन, अब कसलाई पठाउँछ र भन्ने पनि छ क्या, फेरि अमेरिकाबाट कसलाई पठाउँछ र यत्रो मान्छेलाई पठाउँछ र भन्ने छ। अरू मान्छेलाई पठाउँछ नपठाउँछ मतलब भएन नि, तपाईँलाई पठाइदियो भने त सकिएन होइन। हो त्यही भएर अरूले के गर्छन् त्यतातिर ध्यान नदिनुहोस्, अरूले कस्तो गर्छन् अरूले के भन्छन् त्यतातिर ध्यान नदिनुहोस्। मैले तपाईँलाई फेरि पनि भने तपाईँहरू कुनै पनि क्राइममा इन्भल्भ नहुनुहोस् है। मैले चाहिँ तपाईँलाई सल्लाह चाहिँ यो दिएँ। अब नि अरू अब यस्ता धेरै कुराहरू छन्, तपाईँहरू चाहिँ एकदमै सेक्योर भएर बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन। अनि त्यसपछि कतै पनि त्यस्तो साथीको लहलाइमा नलाग्नुहोस्, अब कसैले केही भन्लान् कसैले केही भन्लान् होइन। तपाईँहरूलाई महत्त्वपूर्ण सल्लाह सुझाव यही हो है। तपाईँहरूलाई एक नम्बरमा मैले भनिसकेँ, तपाईँहरू यहाँ आइसक्नु भएको छ, यहाँको कानुनमा तपाईँ चाहिँ जानु भएको छैन अथवा चाहिँ यहाँको कानुनमा तपाईँ चाहिँ इन्ट्री हुनुभएको छैन भने त्यहाँ चाहिँ इन्ट्री पहिल्यै भइहाल्नु होला, अब ढिला नगर्नुहोस् है। अरू यिनी नै हुन्, अरू चाहिँ अब तपाईँहरूले ट्याक्स तिरिराख्नु भयो होला, काम गर्ने ठाउँमा सेक्योर भएर काम गर्नुहोस्, आफ्नो आफू बस्नुहोस् होइन। अनि त्यस पछाडि चाहिँ अब तेस्रोमा चाहिँ क्राइममा इन्भल्भ नहुनुहोस्। यतातिरको सरकारलाई मजाले ट्याक्स तिरेर मजाले काम गर्यो भने खासै यतातिरको सरकारले पनि राम्रै मान्छ, त्यति धेरै गाह्रो हुँदैन। तपाईँ हामी जस्ता सोझा नेपाली मात्रै छैनन् यहाँ, अरू अरू देशका मान्छेहरू तपाईँले पनि देख्नुहुन्छ होला, यो ठाउँमा भएका मान्छेहरूलाई थाहा छ होला कस्ता टाइपको मान्छेहरू छन्, कुन लेभलका मान्छेहरू छन् भन्ने मैले भनिराख्नु पर्दैन होइन। हो त्यस्ता मान्छेहरूको लागि खास डोनाल्ड ट्रम्प अथवा चाहिँ यतातिरको सरकारले, अब आउने सरकारले त्यस्ता मान्छेहरूलाई पहिलो प्राथमिकतामा अथवा चाहिँ पहिलो नम्बरमा राखेर तिनी मान्छेहरूलाई पठाउने हो। यदि पठाइहाल्यो भने पनि तपाईँ हामी जस्ता यो ठाउँमा काम गरेर दुःख सुख गरेर बस्ने मान्छे भने 4 करोड छन् हेर्नु साथीहरू। 4 करोड यहाँका मान्छेहरूलाई पठाउँछ भने तपाईँ हामी पनि अब आफ्नो देशमा जानु बाहेक विकल्प अरू छैन, अझ र जाउँला पनि होइन यदि पठाइहालेपछि। र तत्कालै त्यस्तो कुनै त्यस्तो छैन है। अब यो भन्दैमा छैन केही हुँदैन भन्ने पनि होइन, फेरि मैले तपाईँलाई फेरि पनि भने जे पनि हुनसक्छ फेरि भोलि बिहान, तर आफू चाहिँ कानुनी रूपमा बलियो हुनुहोस्। त्यस पछाडि यतातिर कुनै पनि क्षेत्रमा तपाईँहरू चाहिँ कमजोर नदेखिनुहोस्। त्यस पछाडि हुने कुरा भने तपाईँ हामीले जे आउँछ त्यो चाहिँ भोग्नुपर्ने, सामना गर्नुपर्ने बाहेक विकल्प अरू छैन है। त्यही हो साथीहरू। अनि अर्को कुरा, जेलभित्र भएका मान्छेहरूको पनि मलाई धेरै मेसेज आइरहेको छ हिजो आज होइन, के हुन्छ कस्तो हुन्छ भन्नुभएको छ। मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु, भिडियो बनाउनुभन्दा सुरुमा तपाईँलाई मैले भने म यतातिर कुनै त्यस्तो कानुनी सल्लाहकार चाहिँ होइन है, म कानुनी सल्लाहकार होइन। फेरि मैले भिडियो बनाउँदै मलाई त सबै थाहा छ, मलाई त सबै थाहा छ, म त यतातिरको सरकारको बारेमा अथवा यतातिरको कानुनको बारेमा सबै थाहा छ भन्ने होइन। मैले पनि खोजेर अनुसन्धान गरेर कतिबाट बुझेर अथवा चाहिँ यतातिरको कानुनी सल्लाहकार त्यस्ता लयरसँग बुझेर मैले चाहिँ भिडियो बनाउने गर्छु है। तपाईँलाई विषय भन्दाखेरि म फेरि त्यत्तिकै कानुनी सल्लाहकार होइन भन्दै म त्यत्तिकै जे पायो त्यो बोलिदिने पनि होइन फेरि है, त्यो पनि तपाईँले ध्यान गर्नु होला। कानुनी सल्लाहकार होइन, तर चाहिँ त्यस्ता मान्छेहरूबाट बुझेर त्यस्ता मान्छेहरू सल्लाहबाट म चाहिँ भिडियो बनाउँछु है। त्यस कारणले भित्र भएका मान्छेहरूले धेरैले सोध्नुहुन्छ है मलाई चाहिँ के हुन्छ कस्तो हुन्छ, भित्र भएका होइन सरी भित्र भएका आफन्तले सोध्नुहुन्छ क्या, धेरैले सोध्नुहुन्छ। सायद तपाईँले भिडियो हेरिरहेको छ भने तपाईँको कोही आफन्त भित्र छन् होला, त्यस्ता साथीहरू हुनुहुन्छ है मसँग, त्यस्ता मान्छेहरू जोडिनु भएको छ। हो तिनी मान्छेहरूलाई अब के भन्ने त मैले निराश बनाउने। धेरै मान्छेहरूले फेरि मलाई यहाँ के भन्नु, त लयर होस्, त यहाँको चाहिँ के होस्, सरकार होस् अथवा त्यो पत्रकार होस्, म पत्रकार पनि होइन हेर्नुहोस्, त्यो खत्रै कुनै लयर पनि होइन है। तर कुरो के हो भने आफूले थाहा भएको कुरा भन्नुपर्छ। सानो भए पनि त मैले यार, मैले बोल्नलाई, मैले भन्नको लागि म पत्रकारै हुनुपर्छ, मैले भन्नको लागि, मैले बोल्नको लागि म चाहिँ यतातिरको चाहिँ लयर नै हुनुपर्छ। के लाग्छ हजुरहरूलाई? थाहा पाएको कुरा भन्न मिल्दैन, बोल्न मिल्दैन? कुन दुनियाँमा छन् कि हाम्रो नेपाली दाजुभाइहरू यार, मलाई त अचम्म यो लाग्छ। मलाई त्यस्तो फेरि धेरैले त्यस्तो नेगेटिभ त होइन होइन, मैले अलिकति धेरै बढी भने क्या, त्यसको लागि सरी होइन। तर धेरैले मलाई चाहिँ के हुन्छ कस्तो हुन्छ होला भनेर सोध्नुहुन्छ। तर चाहिँ थोरै एक दुईजना दुई चारजना, त्यो त नर्मल पनि हो फेरि। अब 100जना मध्ये एउटा दुईवटा विरोधी भएन, एउटा दुईवटा मान्छेले ह्या हुँ गरेन भने त कसरी जिन्दगी चल्छ र होइन? जिन्दगी चलाउनको लागि पनि त्यस्ता मान्छेहरू चाहिन्छन् कि है। एनिवे केही छैन, जसरी आफूले बुझ्यो त्यसरी कुरा गर्ने हो। जसरी मान्छेले चाहिँ जसरी चाहिँ मान्छेले आफ्नो जसरी मान्छेको दिमाग चल्छ त्यसरी नै मान्छेले कुराकानी गर्ने हो। कुनै पनि क्षेत्रमा पर्फेक्ट भएर अथवा चाहिँ कुनै पनि क्षेत्रमा त्यसको विशेषज्ञ मात्रै बोल्नुपर्छ अथवा त्यसको विशेषज्ञ मात्रै बोल्न पाउँछ भन्ने छैन कि। आफूलाई थाहा भएको कुरा, आफूलाई जानेको कुरा मजाले भन्न पाइन्छ, मजाले हेर्न पाइन्छ, मजाले बोल्न पाइन्छ है। त्यही भएर मैले तपाईँलाई के भन्छु भने विशेष गरी अब भित्र भएका दाजुभाइको कुरामा विषयमा मैले कुरा गरिरहेको थिएँ, अलि अन्त अन्तै कुरा मोडियो, त्यसको लागि फेरि पनि सरी भन्छु होइन। भित्र भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भनेर धेरै मान्छेहरूले मलाई बाहिर भएका मान्छेहरूले आफन्तहरूले सोध्नुहुन्छ। यो विषयमा के छ त भन्दाखेरि अब तपाईँहरू नआत्तिनु होला, त्यही हो। तपाईँ हामीले गर्ने भने धैर्यता हो। अनि त्यसबाट अलिकति गाह्रो भइहाल्यो भने म तपाईँलाई के सल्लाह सुझाव दिन्छु भने यतातिरको कानुनविदहरूसँग अथवा चाहिँ यतातिरका लयरहरूसँग, यतातिरको चाहिँ त्यस्ता काम गर्ने मान्छेहरूसँग तपाईँ सल्लाह लिनु होला। कुरो त्यति हो। अरू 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 दुनियाँदार गरेर काम छैन हेर्नु साथीहरू, हेर्नुहोस् आफन्त दाजुभाइ दिदीबहिनीहरू, अरूले के भन्छन् कसो भन्छन् त्यतातिर ध्यान नदिनु होला है। एउटालाई सोधे एउटा भनिदिन्छ, अर्कोलाई सोधे अर्को भनिदिन्छ। यदि भित्रबाट आउने ढिला भइरहेछ अथवा चाहिँ भित्र धेरै ढिला भएको छ भने, भित्र एकदमै धेरै ढिला भएको छ भने तपाईँहरूले यतातिरका त्यस्ता काम गर्ने व्यक्तिहरू हुन्छन्, त्यस्ता काम गर्ने व्यक्तिहरूसँग तपाईँहरूले सम्पर्क गर्नुहोला। फेरि त्यो जो पायो त्यही होइन नि, यतातिरका वकिल भन्छ, वकिलहरूसँग तपाईँहरूले सम्पर्क गर्नुहोला। तिनीहरूले गरेपछि तिनीहरूले चाहिँ एक किसिमको वातावरण दिन्छन्, किनभने सर्वसाधारण मान्छेहरूभन्दा त्यो क्षेत्रमा काम गरिरहेका मान्छे, त्यस्ता मान्छेहरूलाई तिनीहरूलाई चाहिँ धेरै कुराहरू थाहा हुन्छ। त्यही भएर तिनीहरूसँग तपाईँहरू जोडिनु होला, तिनीहरूसँग सल्लाह सुझाव लिनु होला भन्छु म भित्र भएका आफन्तलाई है। यही भिडियो मार्फत फेरि म तपाईँहरूलाई अर्को के कुरा जानकारी गराउँ भने तपाईँहरू यदि अब आउने सोच्नु भएको छ, अमेरिका आउने प्रक्रियामा हुनुहुन्छ भने तपाईँहरू अब नआउनुहोस्। मैले तपाईँलाई एकदम पोजिटिभ सल्लाह सुझाव दिने हो है। अब तपाईँहरूलाई यो सुन्दै गर्दा अलिकति नमजा चाहिँ लाग्छ होला, यति पैसा बुझाइसकेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु, हलानु फलानु के गर्ने कसो गर्ने भन्ने सोच्नुहुन्छ होला। सकेसम्म नआउनुहोस्। अब चाहिँ यो ठाउँमा चाहिँ नआउनुहोस् है, किनभने भित्र पनि पहिला यस्तो थिएन कि खास, योभन्दा 3-4 महिना हेर्दाखेरि यति धेरै टाइट जस्तो थिएन है। फेरि यो भन्दै गर्दाखेरि तँ भित्र जान्थिस् हलानु फलानु भन्नुहुन्छ होला, त्यस्तो होइन। तर चाहिँ धेरै मान्छेहरूले सोध्नुहुन्थ्यो मलाई चाहिँ, धेरै मान्छेहरूको कन्ट्याक्टमै थिएँ भनौँ न होइन। यो भन्दै गर्दाखेरि म कुनै त्यस्तो दलाली पनि होइन फेरि है साथीहरू मित्रहरू, तपाईँले त्यो नसोच्नु होला। तर चाहिँ चासो जुन क्षेत्रमा भयो नि मान्छे त्यही क्षेत्रको थाहा हुन्छ क्या होइन। यतातिर आउने के भइरहेछ, कसो भइरहेछ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कसो भइरहेछ भनेर चासो चिन्ता लिने मान्छेलाई त्यही किसिमको चिन्ता चासो थाहा हुँदो रहेछ क्या होइन। हो त्यसरी मैले थाहा पाएको, त्यसरी मलाई चाहिँ थाहा छ है। अनि त्यही भएर पहिला चाहिँ भित्र त्यस्तो थियो भने अहिले चाहिँ भित्र त्यस्तो छैन है। अहिले चाहिँ भित्र पनि अलिकति गाह्रो छ। भित्र गाह्रो साह्रो जे भए पनि अब तपाईँहरू यो ठाउँमा आउने प्रयास नगर्नुहोस् है। यदि तपाईँको भाग्यमा अमेरिका लेखा रहेछ भने इडिबी भर्नुहोस्, त्यताबाट आउनु सकिएला। अरू अरू कुनै माध्यमहरू छन् त्यतातिरबाट आउनु सकिएला, धेरै माध्यमहरू छन्, अरू अरू माध्यमहरू रोज्नुहोस् होइन। त्यतातिरबाट आउने हुन सक्ला, तर चाहिँ योलाई रोजेर अथवा चाहिँ यो तहबाट, यो क्षेत्रबाट, यो बाटोबाट यसरी आउने प्रयास चाहिँ नगर्नु होला। म तपाईँहरूलाई यही सुझाव दिन्छु। यदि तपाईँ आइहाल्नुहुन्छ भने त अब हामी के भनौँ र होइन, हामीले थाहा पाएको कुरा भनिदिने हो, जानेको कुरा भनिदिने हो। तपाईँ आइहाल्नुहुन्छ भने तपाईँको पैसा जाने हुन्, तपाईँ आउने हो, तर चाहिँ सकेसम्म नआउनु होला भन्छु म है त साथीहरू। त्यही हो। अब आजको हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। मैले भिडियो बनाउँदै गर्दाखेरि सुरुमा पनि भनेको छु, म त्यस्तो कुनै यो कुनै त्यस्तो खतरा भएर मैले भिडियो बनाएँ होइन, अथवा चाहिँ म त्यस्तो भिडियो बनाउने पुरानो मान्छे अथवा चाहिँ त्यति धेरै पुरानो होइन, बोल्दाखेरि केही कुरा मिस्टेक हुन सक्छन्, तर चाहिँ तपाईँले के कुरा बुझिदिनु होला, पोजिटिभ बुझिदिनु होला। मैले बनाउनु खोज्नु अथवा चाहिँ भन्न खोज्नुको कारण के हो भने पोजिटिभ हो। एउटा मान्छे मैले बनाएको भिडियोबाट 10जना मान्छे नराम्रो सोचे पनि एउटा मान्छेले त्यो भिडियोबाट राम्रो सन्देश पायो अथवा चाहिँ त्यो मान्छेलाई, एउटा मान्छेलाई पोजिटिभ कुराहरू दिन सक्यो भने मेरो उद्देश्य त्यति हो साथीहरू, धेरै पनि होइन है। हो यति भन्दै आजको यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। तपाईँ मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। अब कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। हामी फेरि निरन्तर अरू अरू भिडियोमा देखाउनेछौँ, अरू अरू भिडियोमा भेटिनेछौँ है त साथीहरू। See you next video.